बजेट अधिवेशनको पहिलो बैठक भोलिबाट सुरु हुँदै बैठकमा प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने। शिक्षकका माग पूरा गर्नका लागि संसदभित्र दबाव बढाउन माओवादी सांसदहरूलाई अध्यक्ष दाहालको निर्देशन, सरकार अनुदार बन्दै गएको आरोप। काश्मीर हमलापछि पाकिस्तानसँग भारतको सम्बन्ध थप चिसियो, दुई मुलुक बीचको जल सम्बन्धी सम्झौता निलम्बन। र राष्ट्रिय महिला भलिबल प्रतियोगितामा त्रिभुवन आर्मी क्लबको पहिलो जित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र पूजनी। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय संसद प्रतिनिधि सभाको भोलि सुरु हुने बैठकमा सम्बोधन गर्ने भएका छन्। संसदको बजेट अधिवेशन भोलि सुरु हुँदैछ। अधिवेशनको पहिलो बैठकमै प्रधानमन्त्री ओलीको सम्बोधन हुने एमाले मुख्य सचेतक महेश बर्तौलाले बताउनुभयो। सरकारले संसदलाई महत्व दिने र संसदमा जनताका कुरा सम्बोधन गर्ने सन्देश दिनका लागि प्रधानमन्त्रीले सम्बोधन गर्न लागेको बर्तौलाको भनाइ छ। प्रतिनिधि सभाको बैठक भोलि दिउँसो 1 बजे सुरु हुँदैछ। बजेट अधिवेशनको पहिलो दिन दलगत रूपमा पनि नेताहरूले पनि सम्बोधन गर्ने कार्यक्रम छ।
आज वैशाख 11 गते नेपालमा लोकतन्त्र स्थापना भएको आज 19 वर्ष पूरा भएको छ। 19 वर्ष भएको छ। यही दिवसका अवसरमा लोकतन्त्र प्राप्तिका क्रममा जीवन उत्सर्ग गर्ने शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण लगायतका कार्यक्रम आयोजना गरिएका छन्। तत्कालीन राजा ज्ञानेन्द्र शाहको निरङ्कुशता विरुद्ध 7 राजनैतिक दल र सशस्त्र युद्धरत नेकपा माओवादीले संयुक्त रूपमा गरेको 2062-63 सालको जनआन्दोलनको बलमा लोकतन्त्र स्थापना भएको थियो। लोकतन्त्र स्थापनाको जगमा नेपाली जनताले राष्ट्र प्रमुख आफै छान्न पाउने गणतान्त्रिक व्यवस्था मात्र आएन, देशले संघीयता, समावेशिता, समानुपातिक प्रतिनिधित्व, धर्मनिरपेक्षता जस्ता विषयलाई अवलम्बन गरेको छ। यसै सन्दर्भमा हामीले एकजना राजनैतिक विश्लेषक भीम भुर्तेलसँग संवाद गरेका छौं।
गणतन्त्रमा चाहिँ अचिभमेन्ट ओरिएन्टेसन अथवा चाहिँ नि आफ्नो चाहिँ ज्ञान, सिप, क्षमता, योग्यताले चाहिँ नि जनतालाई प्रभावित गर्न सक्ने क्षमताले चाहिँ मान्छे राजनीतिमा पद हासिल गर्ने हो, शासनमा आउने हो, जनताको छोरो चाहिँ राष्ट्रपति हुने हो होइन। त्यो भएको हिसाबले चाहिँ राजनीतिक विकास क्रमका हिसाबले चाहिँ हामी लोकतन्त्र एकदम उत्कृष्ट अवस्थामा आइपुगेका छौँ उद्विकासका हिसाबले। तर अब यसमा चाहिँ जसरी राजनीति हाम्रो शासन व्यवस्था चल्नुपर्छ पर्थ्यो त्यो चाहिँ नै हुन सकेको छैन। यो विषयमा जनताका आफ्ना चाहिँ नि गुनासाहरू, ग्रिभेन्सेसहरू चाहिँ राजनीतिक दलहरूप्रति छन्।
जनआन्दोलनको उपलब्धिलाई चाहिँ लोकतन्त्र दिवसका रूपमा मनाइरहँदा नागरिकमा देखिएको असन्तुष्टिलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
परिवर्तन नै नभएको भन्ने चाहिँ होइन, तर जुन गतिमा चाहिँ हाम्रो आँखाको अगाडि हाम्रा चाहिँ छिमेकीले, हाम्रा चाहिँ नि मित्र राष्ट्रहरूले प्रगति हासिल गरेका छन्, हाम्रो गति चाहिँ त्यसमा अलिकति धीमा भयो होइन, अब चीनको कुरा गर्ने हो भने गएको 40 वर्षमा चाहिँ 80 करोड मान्छे चाहिँ नि निरपेक्ष गरिबीको रेखामुनि $5 एक दिनमा $5 भन्दा कम कमाउने सूचकमा चाहिँ गरिबीको रेखामुनिबाट बाहिर चाहिँ आछन् होइन।
निकै सुस्त गतिमा छ।
त्यस्तै भियतनाम, बङ्गलादेशले पनि एकदम ठुलो प्रगति गरेका छ, भारतकै पनि धेरै प्रगति भएको छ। अब यो हिसाबले चाहिँ हाम्रो प्रगति चाहिँ नि अलि सुस्तै हो होइन। अब यो बिचमा चाहिँ नि राजनीतिक दल जो चाहिँ नि सरकारमा थिए ती दलका नेतृत्व, तिनले चलाएको सरकारले चाहिँ नि जुन चाहिँ नि छवि कायम राख्न सक्नु पर्थ्यो त्यो चाहिँ नि भएको छैन। त्यसले गर्दा जनतामा असन्तुष्टि छ होइन। अब तर के छ भन्दाखेरि जनतामा असन्तुष्टि छ भनेर अहिले हाम्रो नेपाली समाजमा चाहिँ एक खालको चाहिँ नि विचार आइराखेको छ कि पुरानो दिन चाहिँ नि हाम्रा चाहिँ धेरै राम्रा थिए भन्ने, अहिले चाहिँ खतम भयो भन्ने। तर विगत भन्दा चाहिँ परिस्थिति पनि सुध्रिएर गएको छ, तर जुन गतिमा हुनुपर्ने त्यो चाहिँ छैन। अब यो चाहिँ आम नागरिकको गुनासो हो र यसमा चाहिँ नि यसलाई नाजायज भनेर खारेज गर्न मिल्दैन राजनीतिक दलले पनि।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारले आन्दोलनरत शिक्षकका मागहरू सम्बोधन गर्न नसकेको बताउनु भएको छ। उहाँले संसदबाट शिक्षकका माग पूरा गराउन पहल गर्नुपर्ने बताउनु भएको हो। शिक्षा मन्त्रीको राजीनामापछि सरकार थप अनुदार भएको दाहालले आरोप लगाउनुभयो। सरकारले शिक्षकका मागहरू सम्बोधन गर्न नसकेकाले अब संसदबाटै सम्बोधनका लागि भूमिका खेल्न पार्टीका सांसदहरूलाई निर्देशन समेत दिनुभयो। बिहान बसेको पार्टीको संसदीय दलको बैठकमा उहाँले आन्दोलनरत शिक्षकहरूको मागहरू संसदबाटै सम्बोधन गर्न सांसदहरूलाई जिम्मेवार भूमिका निर्वाह गर्न निर्देशन दिनुभएको हो। बैठकपछि प्रमुख सचेतक हितराज पाण्डेले भन्नुभयो,
शिक्षकहरूलाई यसरी सडकमा समस्या हल नगर्दै सरकारले जसरी गैर जिम्मेवारी प्रस्तुत गरिरहेको छ, यसलाई एउटा निचोडमा पुर्याउनको लागि पहल कदमी लिने भन्ने एउटा विषयवस्तु भएको छ भने सँगसँगै संघीय निजामती विधेयकलाई पनि अब संसदबाट चाहिँ पारित गरेर हाम्रा संघीयता कार्यान्वयन लगायत स्थानीय तह, प्रदेश सरकार सबैमा भएका जति पनि कामहरू छन् त्यसलाई तीव्रताका साथ अगाडि बढाउने भन्ने विषयवस्तुमा त्यहाँ पहल कदमी लिने भन्ने विषयवस्तु भएको छ।
त्यस्तै बैठकमा पछिल्लो राजनैतिक परिदृश्य, सरकारको कार्यशैली, पार्टीको भूमिका र जनअपेक्षाबारे सांसदहरूसँग छलफल भएको थियो।
सत्तारूढ एमाले पार्टी स्थापना र लोकतन्त्र दिवसको सन्दर्भ पारेर काठमाडौँमा आज कार्यक्रम गर्दैछ। सरकारको कार्यशैलीलाई लिएर आलोचना बढ़िरहेका बेला जागरण सभा गर्दै आएको एमाले काठमाडौँमा आयोजना गरेको युथ सेलिब्रेशनमा विशेष कार्यक्रम गर्न लागेको हो। एमाले भ्रिकुटी मण्डपमा आयोजना गरेको कार्यक्रममा देशभरका 40 वर्ष मुनिका 1 लाख युवा जम्मा पार्ने जनाएको छ। कार्यक्रममा सहभागी हुन युवाहरू भेला भएका छन्। कार्यक्रमलाई प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली, महासचिव शंकर पोखरेल सहित प्रतिनिधि सभा सदस्य सुहाङ नेमुवाङ, काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोल, युवा संघका अध्यक्ष क्षितिज थेवे लगायतले सम्बोधन गर्ने बताइएको छ।
निजी मेडिकल कलेजमा कार्यरत आवासीय चिकित्सकहरू सरकारी सरह तलब सुविधा माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। चिकित्सकहरूले स्वास्थ्य मन्त्रालय घेराउ गर्ने चेतावनी दिएपछि प्रहरी र चिकित्सकबीच केही बेर धकेला धकेल भएको थियो। चिकित्सा शिक्षा आयोगको 25 माघमा बसेको 16औं बैठकले निजी मेडिकल कलेजलाई आवश्यक चिकित्सकलाई सरकारी 8औं तहको सुविधा दिन निर्देशन दिएको थियो। तर निर्देशन कार्यान्वयन नभएपछि चिकित्सकहरू आन्दोलनमा उत्रिएका हुन्। आन्दोलनरत चिकित्सकका अगुवाहरूले चिकित्सा शिक्षा आयोगको निर्णय कार्यान्वयनको माग गरेका छन्। निजी मेडिकल कलेजले निर्वाह भत्ता नदिएसम्म अत्यावश्यक बाहेक अन्य सेवा सुचारू नगर्ने भन्दै आवासीय चिकित्सकहरूले बताउँदै आएका छन्।
नवनियुक्त शिक्षा मन्त्री रघुजी पन्तले आज पद तथा गोपनीयताको शपथ लिँदै हुनुहुन्छ। दिउँसो 4 बजे शपथ ग्रहण तय गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री पन्तलाई शपथ गराउनुहुनेछ। शपथ लगत्तै पन्तले सिंहदरबार पुगेर कार्यभार सम्हाल्नुहुनेछ। एमाले सांसद विद्या भट्टराईले मन्त्री पदबाट राजीनामा दिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति पौडेलले पन्तलाई शिक्षा मन्त्री पदमा नियुक्त गर्नुभएको हो। एमालेका समानुपातिक सांसद रहेका पन्त यसअघि 2061 सालमा श्रम मन्त्री हुनुभएको थियो। गत असाढ 31 गते बनेको ओली नेतृत्वको सरकार 10 महिनापछि पहिलो पटक पुनर्गठन भएको हो। पन्तलाई नियुक्त गरिएसँगै सरकारले ऊर्जा राज्य मन्त्री कान्छाराम तामाङलाई भने बर्खास्त गरेको छ।
देशभरको तापक्रम बढ्दो क्रममा छ। विशेष गरी तराईका क्षेत्रमा केही दिन अत्याधिक गर्मी हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार तराईका क्षेत्रमा आगामी 2 दिन तातो हावा चल्ने सम्भावना छ। विभागले गर्मीबाट जोगिन आवश्यक सावधानी अपनाउन अनुरोध पनि गरेको छ। आगामी 2 दिनसम्म मध्य प्रदेश लगायत बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका तराईका धेरै स्थानमा अत्याधिक गर्मीको सम्भावना छ। केही दिनदेखि ती क्षेत्रमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियसभन्दा बढी मापन भएको छ। मध्य प्रदेश लगायत बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका तराईका धेरै स्थानको तापक्रम 38 डिग्री सेल्सियससम्म पुगेको छ।
लुम्बिनीको पुरातात्विक तथा ऐतिहासिक स्थल तिलौराकोटलाई विश्व सम्पदा स्थलमा सूचीकृत गराउने विषयमा लुम्बिनी विकास कोषका उपाध्यक्ष लार्क्याल लामा र नेपालका लागि जापानी राजदूत माएडा टोरूबीच छलफल भएको छ। लुम्बिनी भ्रमणका क्रममा भएको भेटमा जापानी राजदूत टोरूलाई शाक्य वंशको राजधानी तिलौराकोटलाई विश्व सम्पदा स्थल बनाउन सहयोग गर्न आग्रह गरिएको छ। जापान युनेस्को मताधिकार भएको सदस्य मुलुक भएकाले सहयोग मागिएको कोषका उपाध्यक्ष लामाले बताउनुभयो। तिलौराकोटलाई सम्पदा सूचीमा सूचीकृत गराउन युनेस्को विश्व सम्पदा केन्द्रलाई गत जनवरीमा नेपालको तर्फबाट दस्तावेज बुझाइसकेको छ।
भारतको काश्मीरमा आतंकवादी हमलामा परी मृत्यु भएका सुदीप न्यौपानेको त्रिवेणी घाटमा आज अन्त्येष्टि गरिँदैछ। आतंकवादीको आक्रमणमा परी मृत्यु भएका बुटोलका सुदीप न्यौपानेको आज नवलपरासी स्थित त्रिवेणी घाटमा अन्त्येष्टि गरिन लागेको हो। परिवारसहित कश्मीर घुम्न गएका न्यौपानेलाई आतंकवादीले बन्दुक हानी हत्या गरेका थिए। सुदीपको पार्थिव शरीर सुनौली नाका हुँदै आज बिहान बुटोल ल्याइएको हो।
अमेरिकाले अनुदान सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC बन्द गर्ने निर्णय गरेको छ। अमेरिकी अर्बपति एलन मस्क नेतृत्वको डिपार्टमेन्ट अफ गभर्नमेन्ट FCNC DOGको निर्णय अनुसार विकासशील देशको आर्थिक स्तर उन्नतिका लागि भनेर दिँदै आएको यो अनुदान सहयोग बन्द हुने भएको हो। बन्द हुनेबारे मंगलबार नै एमसीसीका कर्मचारीहरूलाई इमेल मार्फत सूचित गरिएको रोइटर्सले जनाएको छ। कर्मचारीहरूलाई मे 5 तारिकदेखि प्रशासकीय विदामा राखिने सम्भावना रहेको छ। पूर्व राष्ट्रपति जर्ज डब्लु बुशले सन् 2004मा स्थापना गरेको एमसीसीलाई बन्द गर्ने निर्णय ट्रम्प प्रशासनको खर्च कटौती नीति अन्तर्गत हो। एमसीसी परियोजना बन्द भएमा नेपालमा सञ्चालित परियोजना अन्तर्गतका काम पनि रोकिनेछन्। रोइटर्सले प्राप्त गरेको कर्मचारी बैठकको रेकर्डिङ र इमेल अनुसार एमसीसीका सम्पूर्ण कार्यक्रमहरू बन्द गरिने र कर्मचारी संख्या घटाइने उल्लेख छ। एमसीसीले रोइटर्सको टिप्पणीमा भने कुनै प्रतिक्रिया दिएको छैन।
पार्टीको आगामी रणनीति एवं पछिल्लो राजनैतिक घटनाक्रमको समीक्षा गर्न राप्रपा नेपालको कार्य सम्पादन समितिको बैठक आज बस्दैछ। पार्टी केन्द्रीय कार्यालयमा बस्ने बैठकमा पार्टीको भावी योजनाबारे छलफल गर्ने राप्रपा नेपालले जनाएको छ। बैठकमा गत चैत 15 गते राजावादी प्रदर्शनका क्रममा पक्राउ परेका राप्रपा नेता कार्यकर्ताहरूको रिहाईबारे छलफल हुने महामन्त्री राजाराम बर्तौलाले जानकारी दिनुभयो। तिनकुने घटनाको बारेमा निष्पक्ष न्यायिक छानबिन आयोग गठन नभएकोमा असन्तुष्टि जनाउँदै आएको राप्रपा नेपालले आगामी आन्दोलनको तयारी, सांगठनिक संरचना लगायत विषयमा समेत छलफल गर्ने महामन्त्री बर्तौलाको भनाइ छ।
नेपाली बजारमा सुनको मूल्य बढेको छ। कारोबार हुने साताको पाँचौं दिन आज सुनको भाउ तोलामा 200 रूपैयाँले बढेको हो। सुन आज प्रति तोला 1,90,600 रूपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो 1,90,400 रूपैयाँमा कारोबार भएको थियो। यसैबीच सुनसँगै चाँदीको मूल्य पनि बढेको छ। चाँदी आज प्रति तोला 2010 रूपैयाँमा कारोबार भइरहेको छ।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसङ्ग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पका मन्त्री परिषदका सदस्यसँग मतभेद बढेसँगै अर्बपति व्यापारी इलन मस्कले सरकारी काममा समय कम गर्ने तयारी गर्नुभएको छ। संघीय कर्मचारी कटौती सिफारिसका विषयमा विदेश मन्त्री मार्को रुबियो र यातायात मन्त्री सिन डफीबीच मतभेद बढेसँगै मस्कले सरकारी काममा कम समय दिन लाग्नु भएको हो। मन्त्री परिषदका सदस्यहरूले कर्मचारी निकालेको तथा बजेट कटौती गरेको विषयमा असन्तुष्टि जनाउँदै आएका थिए। मस्कले सिफारिस गरेका युवा इन्जिनियरको भूमिकालाई पनि मन्त्री परिषदले साँगुरो बनाएको लगायतका कारण मस्कले आफ्नो जिम्मेवारी कम गर्ने निर्णय गरेको समाचारहरूमा उल्लेख छ। यद्यपि मस्कले भने विद्युतीय कार टेस्लाको व्यापार विस्तारमा समय दिने भन्दै सातामा 1-2 दिन मात्र सरकारी जिम्मेवारीमा बस्ने प्रतिक्रिया दिनुभएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले कार्यभार सम्हालेको पहिलो दिन सरकारी खर्च घटाउन, कर्मचारीहरू कटौती गर्न र चुस्त कार्य प्रणाली बनाउन भन्दै छुट्टै विभाग सञ्चालन गर्नुभएको थियो। Department of government efficiency employees DOGE नामकको सो विभागको नेतृत्व मस्कले गर्दै आउनुभएको छ। यसैबीच मस्कले समय कम दिने बताए पनि सरकार कामका लागि मन्त्री परिषदको निर्णय लिने प्रतिक्रियामा कुनै प्रभाव नपर्ने जनाइएको छ।
भारतको पर्यटकीय क्षेत्र काश्मीरमा 26 जनाको ज्यान जाने गरी भएको हमलापछि भारत र पाकिस्तानको सम्बन्ध थप बिग्रिएको छ। भारतले पाकिस्तानसँगको जल सम्झौता निलम्बन गर्नुका साथै दुई मुलुकबीच आउजाउ गर्ने एकमात्र सीमा समेत बन्द गर्ने भएको छ। आगामी मे 1 तारिकदेखि लागू हुने गरी सो सीमा बन्द गरिने र पाकिस्तानबाट भारतमा प्रवेश गरेकालाई मे 1 तारिकसम्म देश छोड्न निर्देशन दिइएको छ। यस्तै भारतले पाकिस्तानी प्रतिनिधिको विशेष कूटनीतिक भिसा समेत रद्द गरेको छ। भारतको सो निर्णयप्रति छलफल गर्न पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले आज बैठक बोलाउनु भएको छ। यसअघि पनि सुमधुर सम्बन्ध नभएका दुई देशको पछिल्लो तनावले थप संकट निम्तिने देखिएको छ। भारतले सन् 2019देखि पाकिस्तानी राजदूतावास खाली राखेको छ। यस्तै भारत र पाकिस्तान बीच सीधा हवाई सम्पर्क समेत हटाइएको छ।
अब खेल प्रसङ्ग। काठमाडौँमा आयोजित राष्ट्रिय महिला भलिबल प्रतियोगितामा त्रिभुवन आर्मी क्लबले पहिलो जित हात पारेको छ। राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा आज भएको पहिलो खेलमा आर्मीले एभरेस्ट भलिबल क्लबलाई 3-0 को सोझो सेटमा हरायो। आर्मीले एभरेस्टलाई 25-16, 25-18 र 25-17 को सोझो सेटमा हरायो। जितसँगै आर्मीले दुई खेलबाट 3 अङ्क बनाएको छ। एपीएफको एक खेलबाट 3 अङ्क छ। आजै हुने अर्को खेलमा एभरेस्ट र एपीएफ बीच प्रतिस्पर्धा हुनेछ। अर्को समूहमा नेपाल पुलिस क्लब र टिपटप न्यू डायमन्ड मात्र रहेकाले दुवै टिम सेमिफाइनलमा पुगिसकेका छन्। हिजो पुलिसले न्यू डायमन्डलाई हराएकाले भने पुलिस समूह विजेता बन्दै सेमिफाइनलमा पुगेको हो। प्रतियोगितामा कुल 5 टिमको सहभागिता रहेको छ। विजेताले उपाधिसहित 4,59,000 प्राप्त गर्दा दोस्रो र तेस्रो हुने टिमले क्रमशः 2,50,000 र 1,25,000 रुपैयाँ प्राप्त गर्नेछन्।
र क्रिस्टल प्यालेसले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सनललाई 2-2 गोलको बराबरीमा रोकेको छ। इमिरेट्स स्टेडियममा गैराती भएको खेलमा क्रिस्टल प्यालेसले उत्कृष्ट पुनरागमन गर्दै घरेलु टोली आर्सनललाई 2-2 गोलको बराबरीमा रोकेको हो। यस नतिजाले लिभरपुललाई पछिल्ला 5 सिजनमा दोस्रो पटक प्रिमियर लिग उपाधि जित्न अब एक अङ्क मात्रै आवश्यक छ। आर्सनलले दुई पटकको अग्रता जोगाउन नसक्दा अङ्क बाँड्न बाध्य भयो। आर्सनल 34 खेलमा 67 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। लिभरपुल 79 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ। प्यालेस भने 45 अङ्कका साथ प्रिमियर लिगको 12औं स्थानमा रहेको छ। हवस् त यिनै प्रसङ्गसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी असीम र पूजनी विदा हुन्छौं। नमस्कार।